하나님은 분명히 출애굽기 12장 10절에서 쭉 읽어본 내용 속에서는 유월절을 계속해서 지키라고 했는데 2년을 넘기지를 못했습니다.
प्रस्थान अध्याय 12 को पद 10मा परमेश्वरले इस्राएलीहरूलाई निस्तार चाड लगातार मान्नु भनेर स्पष्टसित आज्ञा दिनुभयो, तर त्यो 2 वर्षभन्दा बढी समयसम्म मानिएन।
니케아 종교회의가 이루어지는 325년부터 마지막 천국나라가 가까워지는 이 시기까지 1600년 동안 유월절이 어떻게 했습니까?
इस्वी सम्वत 325मा गरिएको निकियाको सम्मेलनदेखि निस्तार चाड 1600 वर्षसम्म के भयो? लोप भयो।
그만 숨어버렸어요.
प्रत्येक वर्ष मान्दै आइएको निस्तार चाड दियाबल्ल शैतानको कुल्चाइमा पर्यो अनि निस्तार चाड 1600 वर्षभन्दा बढी समयसम्म पालन गरिएन।
해마다 지키라고 하던 이 유월절이 그만 사탄 마귀에게 짓밟힘 받게 돼서 1600여 년 동안 지키지 못한 채 오늘까지 이르게 된 것입니다.
त्यसपछि निस्तार चाड कहिले देखा पर्यो?
그리고 언제 또 유월절이 나타났습니까?
उजाड स्थानको अगमबानी हेर्दा कनानको भूमिमा प्रवेश गर्नुभन्दा ठिक अघि, अर्थात् स्वर्ग राज्य प्रवेश गर्नुभन्दा ठिक अघि निस्तार चाड पुनर्स्थापन हुनेछ भन्ने कुरा जान्न सकिन्छ।
광야 예언을 볼 때 가나안 땅 들어가기 직전에, 다시 말해서 천국나라 들어가기 직전에 유월절이 다시금 부활하게 됩니다.
परमेश्वरले यहोशू र इस्राएलीहरूलाई कनानको भूमिमा डोर्याउनुभन्दा अघि निस्तार चाड मान्न लगाउनुभयो।
그래도 하나님께서는 여호수아와 이스라엘 백성들에게 유월절 전부 지키라 하시고는 가나안 땅으로 그들을 인도하게 하신 것 같이 우리가 영원한 천국 들어가기 전에 하나님께서 서늘하게 유월절을 재차 일깨워 주시고 알려주셔서 바로 유월절을 지키는 그 백성만이 영원한 천국에 들어갈 수 있다라는 사실을 모세와 이스라엘 백성들의 40년 광야 생활의 흔적을 통해서 이 마지막 시대에 하늘나라 영생 얻을 수 있는 백성이 누구라는 사실들을 확실하게 보여주고 있습니다.
त्यो जस्तै परमेश्वरले निस्तार चाड मान्नेहरू मात्र स्वर्ग राज्य प्रवेश गर्नेछन् भन्ने कुरा सुनिश्चित गर्नुहुँदै हामीलाई स्वर्ग राज्य प्रवेश गर्नुअघि निस्तार चाड मान्नुपर्ने कुराप्रति जागृत गराउनु भएको छ। मोशा र इस्राएलीहरूको उजाड स्थानको 40 वर्षको यात्राद्वारा परमेश्वरले यस अन्तिम युगमा कस्ता मानिसहरूले स्वर्ग राज्यमा अनन्त जीवन पाउन सक्छन् भन्ने कुरा देखाइदिनु भएको छ।